सेयर गर्न चाहेँ, जसमा चाहिँ मैले अघि नै भनिसकेँ, म चाहिँ इसु सुब्बा, हाम्रो यो कार्यक्रमको सञ्चालिका, सँगसँगै हाम्रो टेक्निकल सपोर्टमा चाहिँ सुशीलजी हुनुहुन्छ। अलि हामीले अब यस पछाडि कार्यक्रमको उद्देश्यको बारेमा चर्चा गर्छौँ भने हाम्रो किनोट स्पिकरले चाहिँ Fundraising for NGOs in Nepal र यसको अपर्च्युनिटिजहरू, अवसरहरू के कस्ता छन्, च्यालेन्जेस के कस्ता छन् र यो कार्यक्रमले चाहिँ कसरी चाहिँ हामीले एनजिओज सेक्टरमा चाहिँ सुविधा पुर्याउन सक्छौँ, सेवा दिन सक्छौँ भन्ने कुरालाई चाहिँ हाम्रो किनोट स्पिकरले चाहिँ अझ स्पष्ट पारिदिनुहुन्छ भने हामीले जुन वेबसाइट चाहिँ लास्ट विक 12 मार्चमा चाहिँ भव्यताका साथ जुन लन्च गऱ्यौँ, त्यही फन्ड रेजिङ फर एनजिओजको वेबसाइटलाई चाहिँ म अलिकति हामीले ब्रिफिङ गर्छौँ भने हाम्रो इन्टरनेसनल स्पिकरहरू पनि हुनुहुन्छ अस्ट्रेलियाबाट आज, उहाँले पनि केही कुरा राख्नुहुनेछ भने हाम्रो अर्का स्पिकर शारदा प्रसाद धिताल सरले पनि राख्नुहुनेछ। र यो कार्यक्रम चाहिँ आजको लगभग हामीले 1 घन्टा जस्तो कार्यक्रमलाई चाहिँ प्लान गरेका छौँ। र यो कार्यक्रम चाहिँ हामीले जुन फ्राइडे आज हामीले गर्दैछौँ, यो चाहिँ हाम्रो हरेक फ्राइडे 3 बजे चाहिँ हामी केही न केही विषयमा चाहिँ अन्तर्क्रिया गर्छौँ। अब अहिले हामीले फन्ड रेजिङ फर एनजिओसको अवसरहरूको बारेमा कुरा गर्दैछौँ भने अर्को हप्ता चाहिँ अलि अर्कै विषय, फन्ड रेजिङ रिलेटेड विषय नै हुनसक्छ। हामी त्यो जानकारी चाहिँ तपाईँहरूको इमेल एड्रेस र सँगसँगै विभिन्न हाम्रो माध्यम, सोसियल मिडियाको माध्यमबाट, हाम्रो वेबसाइटबाट, फर्स्ट फेसबुकको पेजबाट चाहिँ हजुरहरूलाई जानकारी दिनेछौँ है। अब कार्यक्रमलाई मैले अब फेरि सरहरू, सर म्याडमलाई चाहिँ एउटा के रिक्वेस्ट गरेँ भने च्याट बक्समा चाहिँ गएर हजुरको नाम लेखिदिनु होला, नाम, इमेल एड्रेस, अर्गनाइजेसनको डिटेल्स होइन, कन्ट्याक्ट डिटेल्सहरू चाहिँ लेखिदिनुहोस् र कुनै पनि प्रश्न जिज्ञासा छ भने पनि च्याट बक्समा चाहिँ राखिदिनु होला। हामी कार्यक्रमको अन्त्यतिर चाहिँ, यसको अन्त्यभन्दा पनि पछिल्लो चरणमा चाहिँ हामी अन्तर्क्रिया पनि गर्छौँ र हजुरलाई लागेको जिज्ञासा प्रश्नको बारेमा पनि चर्चा हामीले गर्नेछौँ। मैले अलिकति हाम्रो यहाँ विदेशबाट पनि साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ I would like to welcome on this webinar seminar and I request to write down your name, email address, and organization detail in the chat box. And if you have any question or concern, please write down in the chat box. We will have interaction session at the later part of the program. है, अब कार्यक्रमलाई अगाडि बढाउँदै के हो त यो आजको कार्यक्रमको उद्देश्य के हो, फन्ड रेजिङ फर एनजिओसको, फन्ड रेजिङ फर एनजिओज इन नेपालको उद्देश्य के हो भनेर चाहिँ हाम्रो आइआइक्युए जो यो जोइन्ट इनिसिएटिभ कार्यक्रम हो र यो आइआइक्युए भन्ने IIQA, Institute of Innovation and Quality Assurance, आइआइक्युए को सिइओलाई चाहिँ मैले यो कार्यक्रमको बारेमा चाहिँ चर्चा गरिदिनु हुनको लागि, हाम्रो जोइन्ट इनिसिएटिभको बारेमा पनि अलिकति प्रश्न पारिदिनु हुनको लागि चाहिँ मैले फ्लोर रिक्वेस्ट गरेँ हाम्रो इनुषा खड्का, सिइओ अफ आइआइक्युए।
नमस्ते सबैजनालाई, म इनुषा खड्का, आइआइक्युएको सिइओ। सर्वप्रथम त यहाँ आफ्नो समय दिएर सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म नमस्कार तथा धन्यवाद, हजुरको समयको लागि धन्यवाद दिन चाहन्छु। र अब आजको कार्यक्रममा हामीले चाहिँ आजको म चाहिँ अलिकति उद्देश्य के हो भनेर अस्तिको गत हप्ता चाहिँ हाम्रो यो फन्ड रेजिङ फर एनजिओज भन्ने एउटा वेबसाइटको लन्चिङ प्रोग्राम थियो। सायद हजुरहरू कतिजना हुनुहुन्थ्यो अथवा हुनुहुन्थ्यो त्यसमा। त्यसको लागि अब भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ एउटा वेबसाइट हो र यसको चाहिँ कामहरू र यसको बारेमा म छोटोमा भन्छु, त्यसको पुरा कुराहरू अलिक पछिको प्रेजेन्टेसनमा नै आउँछ। यसमा भन्नुपर्दा चाहिँ हामीले चाहिँ यो के भयो भन्दाखेरि चाहिँ यो एनजिओ सेक्टर्सहरू जुन अब हामी नन प्रफिट अर्गनाइजेसन भने तापनि हामीहरूलाई चाहिँ सर्टेन रन गर्न दिन्छ। र नेपालमा चाहिँ अब एउटा हाम्रो आइसिएले पनि गरेको स्टडी, त्यस्तै अब लिट्रेचरहरूमा नि हेऱ्यौँ अथवा हामीले अरूहरूमा सुनिरहेको छौँ कि एनजिओजहरू दर्ता हुने, तर दर्ता राम्रो उद्देश्य सायद दर्ता हुने, तर दर्ता भएर चाहिँ पछि रिन्यू नहुने, त्यतिकै बिलाएर जाने चाहिँ 90% भन्दा पनि धेरै देखिएको छ। एकदम थोरै संस्था मात्रै एक्टिभेट भएर काम गरी, सक्रिय भएर काम गरिरहेको पाएको खण्डमा चाहिँ के कारणले गर्दा भयो भन्दाखेरि चाहिँ मेन चाहिँ फन्डको कमीले गर्दा। र अब अर्को पाटोमा चाहिँ कस्तो छ भने फन्डको कमीले गर्दा हाम्रो यता संस्थाहरू बन्द हुने, तर अर्कोमा चाहिँ फन्डको मान्छेहरू दिनोदिन अब जे होस् फन्डिङ अपर्च्युनिटीहरू एकदम धेरै हुन्छ, कहाँ दिउँ भन्ने टाइपको दुईटाको भयो। हाम्रो हामीले चाहिँ कल भइरहेछ माथि फन्डको फन्ड प्रपोजल कल हुने, तर तल जो हामी निडी जसलाई चाहिएको छ उहाँहरूसम्म चाहिँ यो सूचनाको अभाव हुने हुनाले चाहिँ अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब आइसिए नेपालको विगत पुरानो एउटा अनुभव जुन छ र हाम्रो लाई पनि पोस्ट गरेर यस्तो खालको डोनेसनको लागि भनेर कल गर्नेदेखि लिएर सबै, अनि अर्को चाहिँ प्रपोजल डेभलपमेन्टदेखि लिएर कन्सल्ट्यान्टहरू चाहिन्छ भने सबै कुरामा चाहिँ सहयोग गर्ने उसले चाहिँ यो फन्ड फर एनजिओज भन्ने चाहिँ हामीले स्थापना गऱ्यौँ। र आजको कार्यक्रमको यो मुख्य उद्देश्य भनेको चाहिँ हामीले चाहिँ अब यो कार्यक्रम चाहिँ अस्ति हामीले लन्च गऱ्यौँ, अब चाहिँ हामी सप्ताहव्यापी अब यसमा चाहिँ कतिजना छुट्नु भएको हुनसक्छ, उहाँहरूलाई नयाँ नयाँ मेम्बरहरू आउनुहुन्छ भने उहाँहरूलाई यो हाम्रो बारेमा जानकारी दिने, त्यस्तै अब हाम्रो सदस्य भइसक्नु भएकोहरू हुनुहुन्छ भने पनि त्यसमा कति हाम्रो छलफलहरू हुन्छ, के के डिस्कसन गर्नुपर्ने हुन्छ, त्यस्तै हामीहरूलाई सल्लाह सुझाव हुन्छ अनि यसो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कुरा कसरी अगाडि बढ्ने भनेर हाम्रो सामान्य छलफल अब हामी चाहिँ हरेक साता चाहिँ यो शुक्रबार 3 बजीदेखि 4 बजीसम्म गर्ने भन्ने उद्देश्यले आजदेखि हामीले यो कार्यक्रम सुरु गरेको हो। र आशा छ तपाईँहरूले यो कतिले त अस्तिको प्रोग्रामबाट नै थाहा पाइसक्नु भएको होला हाम्रो प्रोग्रामको बारेमा। यदि थाहा पाउनु भएन भने पनि अहिले हाम्रो अगाडिको प्रेजेन्टेसनमा सरहरूले सबै भन्नुहुनेछ र तपाईँहरूले हाम्रो यो सर्भिसलाई मन पराइदिनुहुन्छ, यस्तै गरी हामीसँग निरन्तर छलफलमा आइदिनु हुनेछ र अझ हामीलाई कसरी हुन्छ, अझ राम्रो गर्नलाई उत्प्रेरित गर्नुहुन्छ भन्ने आश गर्दै फेरि पनि यहाँहरूको उपस्थितिको लागि धन्यवाद दिँदै म यहाँबाट अहिले बिदा हुन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद इनुषाजी, एकदमै सटिक उहाँले हाम्रो अब्जेक्टिभको बारेमा चाहिँ प्रस्ताइदिनु भयो। अब कार्यक्रमलाई अगाडि बढाउँदै अब चाहिँ हाम्रो किनोट स्पिकरलाई चाहिँ मैले आमन्त्रण गर्न चाहेँ, तर किनोट स्पिकरलाई आमन्त्रण गर्नुभन्दा अगाडि मैले अलिकति उहाँको परिचय राख्छु। देखेको छ है मेरो स्क्रिन?
देखिएको छ।
ओके, हस् हस्। अब हाम्रो आजको किनोट स्पिकर प्रोफेसर डाक्टर तत्त्वप्रसाद तिम्सिनाको परिचय दिनु पर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो ICA Nepal, Institute of Cultural Affairs ICA नेपालको एडभाइजर र सँगसँगै फन्डरेजिङ फर एनजिओज इन नेपालका चाहिँ इनिसिएटर हुनुहुन्छ भने उहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीको चाहिँ प्रोफेसर पनि हुनुहुन्छ र फाउन्डिङ चेयरपर्सन आइसी नेपालका फाउन्डिङ चेयरपर्सन। उहाँको एक्सपर्टिज भनेको चाहिँ फन्ड रेजिङ, ट्रेनिङ, फेसिलिटेसन, प्रोजेक्ट डेभलपमेन्टमै रहेको हुँदा उहाँले चाहिँ आइसिए लगायत अरू विभिन्न अर्गनाइजेसनहरूको लागि चाहिँ झन्डै 100वटा भन्दा बढी प्रोजेक्टहरूको लागि चाहिँ फन्ड रेज गरिसक्नु भएको छ र नेपाल, बङ्गलादेश लगायत 20वटा भन्दा बढी कम्युनिटी अर्गनाइजेसनहरूको पनि इनिसिएसन चाहिँ गरिसक्नु भएको छ। उहाँले चाहिँ युथहरूलाई इनोभेटिभ प्रोजेक्टहरूलाई चाहिँ बढीभन्दा बढी प्रमोट गर्ने हेतुले नै विभिन्न विभिन्न किसिमको क्यापिटल इन्भेस्टमेन्ट फन्डहरू चाहिँ 100वटा भन्दा बढी स्टार्टअपहरूको लागि चाहिँ जेनेरेट पनि गरिसक्नु भएको छ। मैले अघि नै भने, उहाँको चाहिँ एक्सपर्टिज भनेको चाहिँ facilitation, fund raising, project development, ट्रेनिङमा रहेको हुनाले चाहिँ उहाँले चाहिँ 20,000भन्दा बढी व्यक्तिहरूलाई चाहिँ 30 वर्षको लामो अनुभवबाट चाहिँ ट्रेनिङ पनि उपलब्ध गराइसक्नु भएको छ। र उहाँको इनिसिएटिभहरूको बारेमा छुटाउनै नहुने इनिसिएटिभ भनेको चाहिँ पिएचडी सेन्टर, जुन नेपालमा चाहिँ पिएचडी सेन्टर 2010मा स्थापना भएको थियो, जसले चाहिँ 200भन्दा बढी स्कलरहरूको लागि चाहिँ अहिले पनि सुविधा उपलब्ध गराइरहेको छ। पिएचडी स्कलर रिसर्चरहरूको लागि चाहिँ फेसिलिटेट गर्ने काम चाहिँ पिएचडी सेन्टरले गरिरहेको छ भने उहाँको एकदम दखल अर्को उहाँ चाहिँ एकदमै म्यानुअलहरू, बुकहरू, किताबहरू चाहिँ हामीले उहाँले लेख्नुभएका किताबहरू चाहिँ हामीले पढ्न पाउँछौँ। 16वटा भन्दा बढी किताब चाहिँ उहाँको फेसिलिटेसन, फन्ड रेजिङ, डेभलपमेन्टमा चाहिँ प्रकाशित भइसकेको छ। अब अरू उहाँको केही इक्जाम्पल जस्तो कुन इनोभेटिभ प्रोजेक्टहरूको बारेमा कुरा गर्नु पर्दाखेरि उहाँले एग्रो टुरिज्म लमजुङमा अवस्थित एग्रो टुरिज्मको फार्म, प्रिफेब्रिकेटेड वाल प्यानलको production center, low cost sanitary pad मेकिङको facility जुन चाङ्गुनारायण र सिन्धुपाल्चोकमा अवस्थित छ, सँगसँगै भ्यागुता खेती भनौँ, फ्रग फार्मिङ प्रोजेक्ट र आइएसओ सर्टिफिकेसन बडी जुन हामी आइआइक्युएबाट अथवा अरूबाट पनि हामीले हाम्रो टिमले काम गरिराख्नु भएको छ, यिनीहरूलाई पनि इनिसिएट र डेभलप गर्ने, इम्प्लिमेन्ट गर्नेमा चाहिँ उहाँको कन्ट्रिब्युसन रहेको छ। र यही 30 वर्षको दौरान अथवा उहाँको विभिन्न प्रोफेसनल करियरमा चाहिँ उहाँले नेपाल गभर्मेन्ट, युएनडिपी, युएसएआइडी, एडिबी जस्ता ठुलो बाइल्याटरल अर्गनाइजेसनहरूदेखि लिएर Oxfam, Save the Children, Nepal Trust र रुम टु रिड जस्ता संस्थाहरूमा चाहिँ as a senior consultant, project evaluation team leader भएर पनि उहाँले सेवा काम गरिसक्नु भएको छ। र उहाँ चाहिँ आइसी इन्टरनेसनल क्यानाडाको प्रेसिडेन्ट पनि, फर्मर प्रेसिडेन्ट पनि हुनुहुन्छ भने रोटरी क्लबको पनि फर्मर प्रेसिडेन्ट हुनुहुन्छ र विभिन्न इन्टरनेसनल नेसनल बडिजहरूमा चाहिँ एडभाइजरी टिम र विभिन्न पोजिसनमा रहेर पनि उहाँले काम गरिसक्नु भएको छ। उहाँको एजुकेसन को ब्याकग्राउन्डको बारेमा कुरा गर्नु पर्दाखेरि उहाँको एजुकेसन साइन्स एन्ड ह्युमन इकोलोजीमा चाहिँ उहाँले पढ्नुभएको हो भने उहाँले पिएचडी चाहिँ एजुकेसनल लिडरसिपमा चाहिँ कम्प्लिट गर्नुभएको छ। र विभिन्न यही फन्ड रेजिङ, प्रोजेक्ट डेभलपमेन्टको सिलसिलामा चाहिँ उहाँले 73वटा जिल्ला चाहिँ नेपालको भ्रमण गरिसक्नु भएको छ भने 50वटा भन्दा बढी राष्ट्रहरू चाहिँ विश्वव्यापी रूपमा ट्राभल गरिसक्नु भएको छ। उहाँ एकदमै डाइभर्स ब्याकग्राउन्ड, इन्ट्रेस्ट रहेको, उहाँले विभिन्न फिल्डमा चाहिँ कन्ट्रिब्युसन दिइराख्नु भएको छ भने एकदमै होलिस्टिक थिङ्किङ, सस्टेनेबिलिटी र पार्टिसिपेसन चाहिँ कम्युनिटीको पार्टिसिपेसन हुनुपर्छ, नयाँ इनोभेसनहरू, आइडियाजहरू ल्याउनुपर्छ भन्ने चाहिँ उहाँले फिलोसोफी राख्नुहुन्छ भने भर्खरै उहाँ भन्ने किताब पनि बजारमा चाहिँ हामीले पढ्न पाउँछौँ। के कस्तो रहेको छ भनेर ओभरभ्यू राखिदिन हुनको लागि चाहिँ मैले फ्लोर चाहिँ हाम्रो प्रोफेसर डाक्टर तत्त्वप्रसाद तिम्सिना सरलाई चाहिँ दिएँ।
हस्, धन्यवाद येशूजी, तपाईँले विस्तृतमा परिचय दिनुभयो है। अब यो विभिन्न कामहरू गर्ने सवालमा म विगत लामो समयदेखि झन्डै 3 दशकदेखि यो प्रोजेक्ट डेभलपमेन्ट र फन्ड रेजिङमा लागेको हुनाले र अहिले आइसिएसँग सुरुदेखि नै सम्बद्ध भएको हुनाले हामीले यो आइसिएबाटै आइआइक्युएको संयुक्त पहलमा यो कार्यक्रमको सुरुवात गरेका छौँ। अब येशूजीले भने जस्तो म सुरु यो कार्यक्रमको बारे के हो त भन्ने अलिकति यो पावर पोइन्टको माध्यमबाट चाहिँ यहाँहरूलाई देखाउँछु है, अथवा सेयर गर्छु। देखिन्छ यो क्लियर छ? यो
देखिन्छ सर, देखिन्छ।
हस्, आज हामी अब केही समय 15-20 मिनट जति म fundraising for NGOs in Nepal र अहिले हाम्रो जुन जोइन्ट इनिसिएटिभ भन्यो त्यसको बारेमा चर्चा गर्छु। यसलाई हामीले sustainable fundraising portal for Nepal and South Asia Pacific भनेर सुरु गरेका छौँ। अहिले हामी नेपालमा बढी केन्द्रित छौँ, तर अघि सुजीले भने जस्तो आइसिए चाहिँ अरू 36 देशमा पनि भएको हुनाले हामी अहिले एसिया रिजनको अरू देशहरूमा पनि यो सेवालाई विस्तार गरिरहेका छौँ भविष्यमा। र यही बारेमा हामी के गरिरहेका छौँ भन्ने बारेमा म केही कुराहरू राख्न गइराखेको छु। अब यो आइसिएको परिचय अलिकति आइसक्यो। नेपालमा 23 वर्षदेखि सक्रिय रूपमा कार्यरत र विश्वव्यापी रूपमा 70 भन्दा बढी देशमा यसले विशेष गरी holistic development, participation, life long learning र सस्टेनेबल डेभलपमेन्ट यी चारवटा कुराहरूमा बसेर विभिन्न खालका प्रोजेक्टहरू, कामहरू गर्ने गर्छ। र यही हाम्रो एउटा विश्वव्यापी सञ्जाललाई प्रयोग गरेर पनि हामी चाहिँ हाम्रो यो सहकार्यलाई नेपालमा पनि अझ विस्तार गर्न खोजिरहेका छौँ। हामीले सुरुदेखि नै अब विविध प्रोजेक्टहरू गऱ्यौँ, तर अब संस्था एउटैले मात्रै धेरै कामहरू गर्न सक्दैन र हामी अब नेसनल लेभलमा काम गरिराखेको संस्था भएको हुनाले हाम्रो जिम्मेवारी भनेको अरू संस्थाहरूलाई पनि यो जानकारी दिनु हो। किनभने अब हरेक संस्थाको आफ्नो लिमिटेसन हुन्छ, हामी सबै सेक्टरमा काम गर्न पनि सक्दैनौँ, तर हामीसँग त्यस्तो एक्सेस इन्फर्मेसनहरू चाहिँ हरेक सेक्टरको लागि हुने गरेको हुनाले यो चाहिँ हामी हाम्रो यो अहिले जुन वेब पोर्टल अथवा यो प्लेटफर्म हामीले सुरु गरेका छौँ, त्यो मार्फत चाहिँ हामी कामहरू बढाइराखेका छौँ। अब मैले यसमा धेरै भनिनँ। यो लामो समयदेखि नेपालमा कार्यरत, विश्वमा त झन् 36-70 वर्षदेखि ट्रेनिङ, फेसिलिटेसन, कम्युनिटी इम्पावरमेन्टमा काम गरिराखेको र हामीले चाहिँ नेपालमा 30वटा भन्दा बढी एनजिओहरूलाई लामो समयको झन्डै 2 दशकदेखि नै विभिन्न सहयोगहरू पनि आउँदै गरेका छौँ। जस्तो यो विभिन्न एक्टिभिटिजहरू हामीले गरेको भनौँ, आइसिएले गरेको यहाँ देखाइएको छ। अब यसमा म अहिले गइनँ। धेरै कार्यक्रमहरू अहिले पनि सञ्चालनमा छन्। त्यस्तै आइआइक्यूएले विशेष गरी एनजिओ सेक्टरमा, स्थानीय विकासको क्षेत्रमा गुणस्तर अथवा क्वालिटीलाई कसरी इन्हेन्स गर्ने भन्ने बारेमा चाहिँ धेरै काम गर्ने गरेको छ। र यो दुइटै चाहिँ सम्बन्धित संस्थाहरू भएकोले यसैको सहकार्यमा यो काम गरिरहेको छ। अब यो लामो झन्डै 1.5 दशक भनौँ, 15 वर्ष अगाडि म आफ्नै संयोजनमा म टिम लिडरको रूपमा एउटा विश्वव्यापी अध्ययन गरिरहेको थियो, नेपालमा नागरिक समाजको अवस्था कस्तो छ, Civil Society Index in Nepal भनेर। हामी यो सिभिकस भन्ने संस्थाको सुरुदेखि नै सदस्य संस्था पनि हौँ। सिभिकसले एकैचोटि 64 देशमा यो कार्यक्रम, यो रिसर्च कार्यक्रम, एक्सन रिसर्च संयोजन गरेको थियो र त्यसमा नेपालको मैले आफै जिम्मा लिएका थिएँ। र त्यो बेला हामीले धेरै जिल्लाहरूमा चाहिँ यो खालको कामहरू गऱ्यौँ र एउटा निचोड के पाइयो भने धेरै संस्थाहरू, एनजिओहरू चाहिँ एउटा राम्रो उद्देश्यले स्थापना भएका हुँदो रहेछन्, तर अधिकांश चाहिँ केही समयपछि हराएर जाँदा रहेछन्। र त्यसको पनि 90% कारण चाहिँ विशेष गरी धेरैजसो हराउनुको कारण चाहिँ यो फन्डसँगै सम्बन्धित छ भन्ने कुराहरू चाहिँ यो अध्ययनले पनि देखाएको छ। यो रिपोर्टहरू पनि हामी तपाईँहरू जो सम्बद्ध हुनुहुन्छ उहाँहरूलाई सेयर गर्छौँ। अझै पनि धेरै कुराहरू चाहिँ सान्दर्भिक नै छ। यसैलाई विचार गरेर हामीले यो Fundraising for NGOs in Nepal भन्ने कार्यक्रम सुरु गऱ्यौँ। हामी अब धेरैजसो नेपाली एनजिओहरूको हामी सबैलाई थाहा छ, हामी यहीँभित्रै भएको आइएनजिओहरूको कुराहरू बढी सुन्छौँ, होइन, र फाटोफुटो गुगलमा आएका इन्फर्मेसनहरू खोजी गर्छौँ। तर विश्वभरि चाहिँ जस्तो अमेरिकामा मात्रै पनि 2.5 लाखभन्दा बढी फाउन्डेसनहरू छन् र ती फाउन्डेसनहरू धेरैको आफ्नो वेबसाइट पनि हुँदैन है। र अब हामी चाहिँ एक खालको एउटा एक्सेस प्राप्त भएको हुनाले धेरै त्यस्ता फाउन्डेसनहरूको बारेमा जानकारी राख्छौँ, हामी अनुसन्धान पनि गरिराखेका हुन्छौँ र त्यो आएका सूचनाहरू तपाईँ सबैलाई भनौँ न हामीले किन नदिने भनेर चाहिँ यो एउटा पुनित उद्देश्यका साथ यो कार्यक्रम चाहिँ हामीले सुरु गरेका छौँ। मैले अघि नै भने, धेरै जस्तो 90% foundation do not have their own website छैन भनेपछि हामीले कसरी सूचना पाउने, होइन? अब धेरै जसो देशमा, यो विकसित देशमा के हुन्छ, मर्ने बेलामा अब हाम्रो यहाँको जस्तो बाबुआमाको सम्पत्ति छोराछोरीमा जानुपर्छ भन्ने कानुनी मान्यता छैन। तर कतिपय ती व्यक्तिहरूले चाहिँ मर्ने बेलामा कसैले आफ्नो सम्पत्ति कसलाई दिने थाहा पनि हुँदैन। अब विदेशमा धेरैले धार्मिक संस्थाहरूलाई दिन्छ, तर कतिपयले चाहिँ कुकुर बिरालाको नाममा राखेर पनि मर्छ। यस्ता धेरै इक्जाम्पलहरू हामी चाहिँ न्युजहरूमा देख्न पाउँछौँ। अब हरेक धर्मले होइन चाहिँ एक किसिमले भनौँ न 10% जस्तो आफ्नो आम्दानी चाहिँ सामाजिक कार्यमा लगाउनु पर्छ भनेको छ, होइन? र यो वास्तवमा एनजिओहरूले चाहिँ यो डोनर अथवा दाताहरू जो सहयोग गर्न चाहन्छन् र समुदाय जहाँ हामीले केही गर्नुपर्ने हो, त्यो दुइटालाई जोड्ने काम गर्ने भएको हुनाले विशेष गरी फन्ड रेजिङमा चाहिँ अलिक चासो लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। तर फन्ड रेजिङ भन्ने कुरो चाहिँ फेरि यो अलिकति भनौँ न सोझै हुने काम पनि होइन। यसको लागि पनि सानोतिनो फन्डको त आवश्यक परि नै हाल्छ। त्यसमा पनि हामी त्यत्तिकै चाहिँ अवेर हुनु आवश्यक छ। यी सबै कुराहरू विचार गरेर हामीले हालसालै, लास्ट विककै कुरा हो, हामीले चाहिँ Fundraising for Nepal, Fundraising for NGOs in Nepal भन्ने कार्यक्रम चाहिँ सुरु गरेका छौँ। करिब 200 जनाको उपस्थितिमा हामीले यो कार्यक्रम सुरु गऱ्यौँ र अहिले यसैलाई हामी अगाडि बढाइराखेका छौँ। र हाम्रो सोचाइ के रह्यो भने वास्तवमा फन्डहरू चाहिँ पर्याप्त छ, तर त्यो फन्डहरू हाम्रो संस्थामा कसरी ल्याउने भन्ने बारेको सिप हामीमा अलिक कम छ र त्यो सिपहरू हामी धेरै सिक्न पनि सक्छौँ जस्तो, र जसले जानेको छ उसले केही नयाँ सिपहरू बताइदिन पनि सक्छ, सिकाइ पनि दिन सक्छ।
र त्यो खालको पोर्टल यो अहिले हामीले जुन यो वेब सिस्टम सुरु गरेका छौँ, यो चाहिँ त्यो खालको एउटा प्लेटफर्म हो जसबाट तपाईँ यो बारे धेरै सूचनाहरू लिन सक्नुहुन्छ, यसबारे धेरै आफ्नो चाहिँ ज्ञान बढाउन सक्नुहुन्छ, आफ्नो क्षमता बढाउन सक्नुहुन्छ। किनभने यो हामीले जताबाट जे गरेर सोचे पनि आखिरी हाम्रो आफ्नै सृजनशीलता नै प्रमुख कुरा हो, होइन? र फन्ड रेजिङको लागि त्यति नै बढी हामी सृजनशील हुनु चाहिँ आवश्यक छ र हामीले जुन एउटा उद्देश्य ल्याएका हुन्छौँ त्यसलाई हामी कार्यमा परिणत गर्नको लागि पनि फन्डको आवश्यक पर्छ। फन्ड बिना हामी यो धेरै कामहरू गर्न पनि सक्दैनौँ। त्यसैले एउटा असाध्यै पुनित काम, असाध्यै राम्रो काम पनि हो, होइन? तर यो एउटा कला पनि हो, यो एउटा मिलेर गर्ने काम पनि हो। हामी आइसिए चाहिँ आइसिएको अब एउटा ग्लोबल प्लेटफर्म भएको हुनाले धेरै जसो चाहिँ आइसिएको मान्छेहरू युनिभर्सिटी सिस्टममा पनि हुनुहुन्छ। युनिभर्सिटी अफ कोलोराडो र आइसिए मिलेर एउटा फ्रेमवर्कको विकास गरेको थियो। अहिले पनि यो संस्था कार्यरतै छ। तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ, भिलेज अर्थ मोडल भनेर हेर्नुभयो भने त्यो चाहिँ आइसिएसँग सम्बद्ध व्यक्तिहरूले युनिभर्सिटीमा बसेर बनाएको एउटा विकासको चाहिँ खाका हो। त्यो हिसाबले यो खाकाले के भन्छ भने विकासका निम्ति विशेष गरी सामुदायिक परिचालन गरिनु आवश्यक छ र यो सामुदायिक परिचालनमा एक्सटर्नल एक्टर्स, डोनर्स अथवा हामी जस्तो भनौँ न नेसनल लेभलमा काम गर्ने संस्थाहरू र इन्टर्नल एक्टर्सहरू जो लोकल्ली नै एनजिओको रूपमा काम गरिरहेका संस्थाहरू छन्, एकअर्कामा असाध्यै राम्रो सम्बन्ध हुनुपर्छ र सामुदायिक परिचालन गरेर हामी नयाँ अवसरहरूको सिर्जना गर्न सक्छौँ र सामाजिक र आर्थिक परिवर्तनहरू, रूपान्तरणहरूको काम चाहिँ हामी अगाडि बढाउन सक्छौँ। यो हामीले यो काममा एउटा सहकार्य भनौँ न, सबैको भूमिकालाई कदर गर्दै अगाडि बढौँ र रूपान्तरणका कामहरू गरौँ भनेर यो खालको कुराहरू हो। त्यस्तै अब्जेक्टिभ्स अघि नै केही कुराहरू आयो। हाम्रो खास अब्जेक्टिभ्स भनेको चाहिँ क्यापासिटी डेभलपमेन्ट नै हो, क्षमता विकास नै हो। त्यस्तै इनेबल अर्गनाइजेसन रेजिङ फन्ड, तपाईँहरूले चाहिँ अब हाम्रो सहयोगमा अथवा हाम्रो वेबसाइट हेरेरै केही चाहिँ फन्डहरू खोज्न सक्नुहोस् र आफूले सोचे अनुसार समाजमा एउटा परिवर्तन ल्याउनुहोस् भन्ने उद्देश्य नै हो। र यो कार्यक्रमले के गर्छ भनेदेखि सूचनाहरू दिन्छ, फन्डरेजिङ बारेको सिपहरू दिन्छ, स्रोतहरू देखाइदिन्छ, ट्रेनिङहरू दिन्छ, प्रपोजल राइटिङमा, डोनर कम्युनिकेसन रिलेसनमा सहयोग पुर्याइदिन्छ, ग्लोबल र नेसनल डोनरहरूको बिचमा चाहिँ तपाईँहरूलाई जोडिदिन्छ र नेसनल इन्टरनेसनल विभिन्न खालका सूचनाहरू तपाईँहरूलाई पुर्याइदिन्छ। त्यसबाहेक हामीसँग भएका किताबहरू, क्यालेन्डरहरू, स्याम्पल रिपोर्ट्सहरू, प्रपोजल्सहरू पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ र विभिन्न वेबिनार, सेमिनार्सहरू, ट्रेनिङहरूको पनि हामी सञ्चालन गर्छौँ, त्यसमा भाग लिन सक्नुहुन्छ, यस्तै खालको इन्टरेक्सनमा बस्न सक्नुहुन्छ। र फन्डरेजर अथवा प्रोजेक्ट डेभलपर्सहरू पनि चाहियो भने अथवा त्यस्तो चाहना राख्ने यो एउटा चाहिँ प्लेटफर्म हो। र हामीले यसमा केही चाहिँ अलिकति इन्टरनेसनल जब खालका कुराहरू पनि राखेका छौँ। कसैलाई त्यस्तो इन्ट्रेस्ट हुँदा हाम्रो वेबसाइटमा इन्टरनेसनल जबहरूको बारेमा पनि रेगुलर पोस्टिङ हुन्छ। र यो कार्यक्रम चाहिँ एउटा सदस्यतामा आधारित कार्यक्रम हो र यसमा तपाईँहरू जस्तो यसको सदस्य बन्न सक्नुहुन्छ र यसमा हामी सदस्यहरूको लागि धेरै ट्रेनिङहरू चाहिँ फ्री अफ कस्ट चलाउँछौँ, तालिमहरू, यो एकदम वान टु वान सपोर्टहरू पनि दिन्छौँ, विभिन्न किताबहरू फन्डरेजिङसँग सम्बन्धित, डेभलपमेन्टसँग सम्बन्धित कुराहरू पनि यहाँहरूलाई दिन्छौँ। र मुख्य कुरो जस्तो तपाईँ मेम्बरले यो वेबसाइटमा अलिक बढी प्रयोग गर्न सक्नुहुन्छ, त्यसमा एक्सेस चाहिँ केही त फ्री छ तर केही चाहिँ अलिकति पेड भइसकेपछि मात्रै छ, होइन? र हरेक दिन 3 बजे तपाईँ यो यस्तो एउटा इमेल अपडेट तपाईँकोमा आउँछ, करिब 25-30 वटा डोनरहरू हरेक दिन तपाईँ चाहिँ पाउनुहुन्छ। जस्तो त्यो दिन निक्लेका डोनरहरू कुन कुन कुनको चाहिँ प्रोजेक्टहरू मागेका छ, कुन कुन विषयमा छ, त्यसमा के खालको प्रपोजल मागिएको छ, त्यसमा कति, त्यसको डेट कहिले खुल्यो र कहिलेसम्म छ, त्यसमा कति पैसासम्मको छ र त्यसको डिटेल टिआरहरू अथवा यो वेबसाइटहरू युआरएल यो चाहिँ तपाईँहरूले ताकि भित्र गएर धेरै कुराहरू लिन सक्नुहोस्। यो डिटेल चाहिँ तपाईँ हरेक दिन मेम्बरहरूले चाहिँ दिनको ठिक 3 बजे यो हाम्रो अटोमेटिक सिस्टम हुन्छ, हाम्रो टिमले काम गरिराखेको हुन्छ र त्यो जे जति काम 3 बजेसम्म पुगेको हुन्छ, 2 बजेर 59 मिनट पछाडि ठिक 3 बजे त्यो तपाईँको इमेलमा चाहिँ यो सूचना आउँछ हरेक दिन विकडेमा है। अरू दिन पनि आउँछ, तर विकडेमा 5 दिन चाहिँ अलिक बढी आउँछ, 2 दिन चाहिँ हामी अलिक फरक खालका कुराहरू पठाउँछौँ। र यो तपाईँ मोबाइल एप्सबाट पनि हेर्न सक्नुहुन्छ। हामी विभिन्न एसएमएस पनि गर्छौँ र विभिन्न हाम्रो फेसबुक र अरू सोसियल नेटवर्किङ साइटबाट पनि यो कतिपय सूचनाहरू तपाईँ लिन सक्नुहुन्छ। त्यस्तै गरेर अब हामी फोकस एरिया चाहिँ हामी के केमा दिन्छौँ त सूचनाहरू भन्दा, विशेष गरी हाम्रो सरकारले जुन खालको एउटा यो 15औं विकास योजना मार्फत चाहिँ पोलिसी गाइडलाइन जुन दिएको छ, त्यसले भनेको अनुसार चाहिँ हामी प्रोजेक्टहरू पनि खोजी गर्छौँ। अब त्यस्तै युएनडिपीले सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू विभिन्न क्षेत्रमा दिएको छ। रोटरी क्लब्सको 6वटा मुख्य चाहिँ क्षेत्र छ, त्यस्तै लायन्सले 5वटा भनेको छ र आइसिएलले लामो समयदेखि 70 वर्षदेखि यो इकोनोमिक, सोसियल र कल्चरल डेभलपमेन्टमा यस्ता खालका प्रोजेक्टहरू हुनुपर्छ भन्छ। यी सबै प्रोजेक्टहरू विश्वव्यापी रूपमा अब हामी सबै त दिन सक्दैनौँ, किनभने हरेक दिन लाखौँ चाहिँ त्यस्ता खालका कल्सहरू भइराखेका हुन्छन्। तर हामी ती लाखौँ कल्सहरूमध्ये नेपाललाई हुने खालका 25 देखि 30वटा जस्ता डोनरहरू छानेर तपाईँहरू सामु चाहिँ पुर्याउँछौँ। तर जो तपाईँहरू मेम्बर हुनुहुन्छ, एक्सक्लुसिभ मेम्बर हुनुहुन्छ, उहाँहरूको लागि अझ बढी हामी चाहिँ स्पेसिफिक एरियामा गएर खोजी पनि गर्छौँ। तर इन जेनरल तपाईँहरूले सबै सूचनाहरू चाहिँ यो वेबसाइटबाट पाउनुहुन्छ। त्यस्तै विभिन्न तालिमहरू आइसिएलले दिने, आइआइक्यूएलले दिने धेरै तालिमहरू तपाईँ चाहिँ निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ। यो अघि नै अलिकति उहाँले राख्नुभयो। अब यसमा के गर्ने त भन्दाखेरि तपाईँले अब फुर्सद हुने बित्तिकै वेबसाइट हेर्नुहोस्, हाम्रो रिसोर्सेस वेबसाइट यही नै हो। फोन गर्न सक्नुहुन्छ, इमेल लेख्न सक्नुहुन्छ र यसको सब्सक्रिप्सन लिन सक्नुहुन्छ। सब्सक्रिप्सन चाहिँ हाम्रो जस्तो पैसै नलाग्ने फ्री सब्सक्रिप्सनमै तपाईँ धेरै चिजहरू पाउन सक्नुहुन्छ। प्रिमियम अलिकति पैसा तिर्नुभयो भने धेरै चिज पाउनुहुन्छ, हरेक दिन इमेल पाउनुहुन्छ, विभिन्न ट्रेनिङहरू फ्रीमा पाउनुहुन्छ। र एक्सक्लुसिभ हुनुभयो भने चाहिँ अझ बढी भनौँ न, तपाईँलाई ठ्याक्कै यस्तै खालको डोनर भन्नुभयो भने त्यही खालको डोनरहरूको बारेमा सूचना नै तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। अघि नै भनियो कि यस्ता तालिमहरू तपाईँ चाहिँ भनौँ न यति भ्यालु भएका तालिमहरू, किताबहरू, अरू खालका डिस्काउन्टहरू पाउनुहुन्छ यो प्रक्रियाबाट। त्यस्तै प्रोजेक्टको कन्सल्टेन्टहरू, फन्डरेजिङ कन्सल्टेन्टहरूले पनि यो टिममा बसेर केही चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब एक्सक्लुसिभ मेम्बर्सको बारेमा हामी पछि भनौँला। अब हामीले धेरै लामो समयदेखि नेपालमा र विदेशका धेरै डोनरहरूसँग काम गरिसकेका छौँ। तपाईँहरूले पनि धेरैले गरिसक्नु भएको छ। अब डोनरहरू नेपालमा सहयोग गर्ने भनेर आएका छन् र हामी एनजिओहरूले त्यो सहयोग लिन सक्नुपर्छ भन्ने हाम्रो मान्यता छ, होइन? हामीले राम्रा कामहरू गर्न खोजेका छौँ भनेदेखि त्यो फन्डहरू लिन पनि सक्ने एउटा क्षमता राखौँ। र हामी यसबाहेक हामी आफै पनि सानोतिनो सहयोगहरू बिचबिचमा गरिरहेका हुन्छौँ। करिब 200 जना युथहरूलाई हामीले फाइनेन्सियली नै स्टार्टअप सानो सानो प्रोजेक्टहरू सञ्चालन गर्नको लागि सहयोग गरेका छौँ है। र यदि तपाईँहरूसँग मेम्बरै नबने पनि हामी हाम्रो सहकार्यमा बस्न सक्छौँ। तपाईँहरूसँग त्यस्ता राम्रा विचारहरू छन् भने र हामीलाई उचित लागेमा हामी त्यस्ता विचारहरूमा पनि केही चाहिँ सहयोग दिन सक्छौँ है। नेल्सन मण्डेलाको भनाइ जस्तो अब यो अलिकति एम्बिसियस देखिएला होइन, तर अब अलिकति असम्भव जस्तो पनि देखिएला, तर यो सुरुमा त्यस्तो लाग्छ, हामीले यसलाई सम्भव बनाएरै छोड्छौँ होइन। वाल्ट डिज्नीले भनेको थिए, if you can dream it you can do it. सपना देख्नु पर्यो, सपना देखियो भने हामी गर्न सक्छौँ। र हामी एउटा सानो समूह 20-30 जनाको समूहले यो काम गर्छौँ। कतिपय नेपालमै छौँ, कतिपय विदेशमा छौँ, सबै मिलेर हामी काम गरिरहेका छौँ। र हाम्रो सानो एफोर्टले तपाईँहरूलाई ठुलो चाहिँ सहयोग हुनसक्छ। जस्तै एउटा सानो बिउ रोपेपछि एउटा रुख जस्तो तपाईँहरूले यो काममा सहकार्य गर्नुभयो भने पक्कै पनि संस्थालाई धेरै खालको फाइदाहरू हुनसक्छ। मार्गरेट मिड भन्ने एकजना विद्वानले भनेको थिइन्, never doubt that a small group of thoughtful citizens can change the world. Indeed it is the only thing that ever has. हामीले एउटा सानो समूहले संसारलाई परिवर्तन गर्न सक्दैन भन्ने कुरामा डाउट गर्नु हुँदैन, किनकि विश्वको इतिहास हेऱ्यौँ भने एकाध व्यक्तिहरूले नै ठुल्ठुला परिवर्तनहरू गरेका छन्। हामी वास्तवमा सानो सहयोग मात्रै हो हाम्रो, तपाईँले नै गर्ने हो। तपाईँहरूमा त्यो ठुलो जुन एउटा प्यासन छ, एउटा जुनुन भन्छ नि, त्यो छ।
त्यसैलाई अगाडि बढाउने हो। हामी तपाईँहरूसँग सहकार्यमा बसेका हुन्छौँ। जस्तै एउटा सेल बोट अथवा पानी जहाजमा एउटा सानो रडर भन्ने चिज हुन्छ, जसले त्यो ठुलो पानी जहाज अथवा सेल बोटलाई चाहिँ गति दिन्छ, डाइरेक्सन दिन्छ। हामी वास्तवमा त्यो ठुलो पानी जहाज त होइन, तर रडर जस्तो एउटा तपाईँहरूको फन्डरेजिङको एफोर्टलाई सहयोग दिने एउटा कार्यक्रमको चाहिँ यो एउटा कार्यक्रम हो है। र तपाईँहरूको धेरै प्रश्नहरू हुनसक्छ। कतिपय अब तपाईँ हामी सबै यो क्षेत्रमा लाग्दाखेरि अलिकति डिस्करेज पनि भइसकेका हुन्छौँ, तर हामी के कुरामा विश्वास राखौँ, एउटा स्पेनिस भनाइ नै छ कि "When one door closes, 100 open." एउटा डोर बन्द भयो भन्दैमा हामी नआत्त्यौँ, अरू सयौँ ढोकाहरू खुल्छ। हामी त्यस्ता कैयौँ ढोकाहरू खोल्न सक्ने उपायहरू यहाँलाई देखाउँछौँ, होइन? र हामी के कुरामा विश्वास राख्छौँ भने fundraisers are the spark that ignites change. फन्डरेजरहरू नै ले नै वास्तवमा परिवर्तन ल्याउँछ र यो एकदमै काम हो। तपाईँ हामीले अगाडि बढौँ, हामी पुगौँ, त्यो काममा तपाईँहरूलाई भने यो एउटा नयाँ कार्यक्रमको सुरुवात भएको छ। योसँग हामी सहकारी।
हस्, धेरै धेरै धन्यवाद प्रोफेसर।
हजुर। अलिक सुनिएन नि।
माफ गर्नु होला है सम्पूर्णमा, सायद नेटवर्क एररले गर्दा हाम्रो साउन्ड सुन्न सकेको छैन। अलिक नेटवर्क एरर भएको छ, यहाँलाई क्षमा माग्न चाहन्छु।
हुन्छ हुन्छ।
हेलो, मेरो साउन्ड सुन्ने?
अब सुन्ने, अब सुन्ने।
सुन्यो है? हस्, यहाँ अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि अर्को यता आएँ। हस्, अब कार्यक्रममा अगाडि बढाउँदै म त्यो अफ
हुन्छ, सुन्ने छ।
As now I would like to request Robin Hutchinson from ICA Australia to give her remarks on fundraising for NGOs in Nepal. And also, she is from ICA Australia. She has been involved.